युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर मैले केही दिन यता यो दुई चार दिन चाहिँ मैले विशेष गरेर यो व्यस्तताका कारण नेप्सेको अपडेट दिन पाइराखेको थिइनँ र अब आजको नेप्सेको अपडेट चाहिँ विशेष गरेर यो हिजोको हुनेछ। आज फ्राइडे हो, सो त्यो कारणले अब आज मार्केट खुल्ने कुरा भएन, तथापि पनि अब हामी समग्र नेप्सेको कुरा हेर्नेछौँ। अब यो हिजोको कुरा गर्ने हो भने बजारमा सुरुवाती चरणबाट गिरावट आयो हैन, लास्ट आवरमा अलिकति बढ्ने जस्तो कुरा भयो। 2654मा बजार क्लोज भएको छ। 6%को हिजोको वृद्धि तपाईले देख्न सक्नुहुन्छ। 137वटा कम्पनीहरू वृद्धि भए, जसमा एडिबिएल, एचपिसी, एकेपिएल, अपी, अभियान, बीबीसी, त्यस्तै गरेर बीईडीसी, बीएफसी, बीजीडब्ल्यूटी, बीएनटी लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ भने 118वटा कम्पनीको सेयर मूल्य चाहिँ घट्यो, जसमा एसिएल, बिएसएल, एएचएल, एएलबिएसएल, एएलआइसिएल, एएनएलबी, बन्दीपुर, वरुण, बिएचसिएल, बीएचडिसी, बीएचएल लगायतका कम्पनी छ भने 7वटा कम्पनीको सेयर मूल्य परिवर्तन भएन। त्यो भनेको एकेजेसिएल, जोशी, एमकेएचएल, त्यस्तै शिवम, यो सन नेपाल लाइफ, तमोर, युपिसिएल लगायतका कम्पनीको सेयर मूल्य चाहिँ के भएन, वृद्धि भएन है, वृद्धि पनि भएन, गिरावट पनि भएन। र टप गेनरमा तपाईले यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र यो रिलायन्स, सप्तकोशी होइन, सालापा विकास ब्याङ्क र रिलायन्स स्पिनिङ मिल छँदैछ। त्यस्तै गरेर हिमस्टार, झापा इनर्जी, एमएचसिएल भनेको मोलुङ हाइड्रो लगायतका कम्पनी टप टर्नओभर, टप गेनरमा आए। टप लुजरमा म्युचुअल फन्ड अनि त्यस्तै यो श्रीनगर, एसएमएच, रिडी लगायतका कम्पनी छ भने टप टर्नओभरमा अपी, एकेजेसिएल, एसवाई प्यानल, एनजेपिएल, रिडी देख्न सक्नुहुन्छ। टप लुजरमा अपी, एकेजेसिएल, रिडी, एनजिपिएल, यो सानिमाको प्रमोटर। टप ट्रान्ज्याक्सनमा अपी, एसवाई प्यानल, रिडी, बन्दीपुर, एकेजेसिएल छ भने हिजो चाहिँ तपाईँको 4 अर्ब बराबरको कारोबार भयो, 4 अर्ब प्लसको 44,204 टोटल ट्रान्ज्याक्सन भएको छ। त्यस्तै गरेर 1,53,245 टोटल सेयर ट्रेड भए, 335वटा कम्पनीको चाहिँ स्क्रिप्टहरू हिजो ट्रेड भएको तपाईँले देख्न सक्नुहुन्छ। अब चार्ट वाइज भन्ने हो भने पछिल्लो समयमा अब मैले भन्दै आइराखेको कुरा एउटा के हो भने जब यो बजार हाम्रो लागि चाहिँ जब बजार यो 2670 60 70मा रोकिएन, त्यसपछि चाहिँ अलिकति अब तलतिर नै आउने भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। त्यो भनेको चाहिँ यो 2600को आसपास फर्स्ट हाम्रो सपोर्ट छ भन्ने कुरा पनि मैले गरेकै हो र यो 2600लाई सपोर्ट गरेर माथि गएको देख्न सकिन्छ। त्यस पश्चातको यो करेक्सन भनेको त्यसपछिको करेक्सन अथवा ब्रेकआउट गर्नुपर्ने बाटो भनेको चाहिँ त्यसपछि कहाँनिर थियो भन्दाखेरि योभन्दा तलको यो एरिया हो होइन, त्यो भनेको चाहिँ 2630को आसपास हो होइन। 2630को आसपास पनि ब्रेकआउट गर्यो होइन, 2630 अथवा 2640लाई पनि यसले ब्रेकआउट गर्यो। त्यसपछि यो ब्रेकआउट पछिको एउटा करेक्सनको रूपमा अब अहिले तपाईँले यसलाई हेर्न सक्नुहुनेछ है। अब आउने दिनको बजारले के गर्छ भन्ने कुरा हो होइन। अब फेरि यदि यो अब अहिले यो 2640को एरिया अथवा 2640 48को एरियालाई यसले सपोर्ट मानेर माथि गयो भने फेरि अर्को चाहिँ हाम्रो यो 2670 75देखि यही 2700 नै फर्स्ट हाम्रो रेसिस्टेन्स चाहिँ हुनेछ होइन। अब यो 3 दिनको वृद्धि पश्चातको अब यो गिरावट हो भने चाहिँ फेरि एकचोटि अब यो 2630देखि फेरि यही 2610 17को आसपासमा नै अबको करेक्सनको पहिलो सपोर्ट चाहिँ रहन्छ होइन, त्यो त्यसरी नै रहन्छ। त्यसपछि मात्रै यदि फेरि यसैलाई एउटा सपोर्ट लिएर माथि जाने या तल आउने, यसलाई पनि ब्रेकआउट गरेर भनेको अब लोवर हाईको श्रृङ्खला निर्माण गर्छ कि के गर्छ भन्ने कुरा हुन्छ। पहिला पहिला यहाँबाट चाहिँ बजार के भयो, घट्यो, अनि त्यसपछि यहाँबाट वृद्धि भयो, तर यो हाई भन्दा अब यहाँको हाई त तल भयो होइन। त्यस कारणले गर्दाखेरि अब फेरि यो हाई भन्दा यहाँको हाई पनि तल भयो, अब यो हाई भन्दा पनि यो हाई तल भयो भने त यो लोवर लोको श्रृङ्खला हुने भयो होइन।
अब यो लोवर लोको श्रृङ्खलालाई कन्टिन्यू गर्यो भने अब त्यसपछिको अर्को सपोर्ट यही अब 2600 को आसपास हो। अब यसमा फेरि सपोर्ट लिएर एउटा साइडवेज बनाएर माथि जान्छ भने त त्यो ठिकै नै छ। यदि त्यसलाई पनि ब्रेकआउट गरेर आयो भने फेरि एकचोटि 2570 80सम्म आउन सक्ने चान्सेस पनि रहन्छ रहन चाहिँ होइन, त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। तथापि अब अहिलेलाई यो 2640को आसपासलाई नै हामीले एउटा सपोर्टको रूपमा हेर्न सकिन्छ। अब यो एरियामा यसरी सपोर्ट लिएर यो माथि 2700लाई फेरि एकचोटि भनौँ न च्यालेन्ज दिन जाने अनि फेरि करेक्सनमा आयो, यही सपोर्टबाट फेरि माथि गएर यो 2770 80लाई च्यालेन्ज दियो भने हाम्रो लागि त्यो झनै राम्रो नै हुनेछ होइन, त्यो हाम्रो लागि राम्रै हुन्छ। अब एमएसिडीबाट हेर्ने हो भने अब बिस्तारै बिस्तारै एमएसिडीको दुईटै यो लाइनहरू नजिकिने क्रम छ। अब हिस्टोग्रामबाट हेर्ने हो भने बिस्तारै बिस्तारै हिस्टोग्राम पनि पातलिएको चाहिँ हामीले देख्न सकिन्छ। अब अरू इन्डिकेटरबाट जस्तो बोलिङ्गर ब्यान्डबाट हेऱ्यो भने अब यो फर्स्ट रेसिस्टेन्ट अब यो मिडल ब्यान्ड हुने नै भयो होइन। यो बोलिङ्गर ब्यान्डको फर्स्ट रेसिस्टेन्ट भनेको किनभने अब लोवर ब्यान्डसम्मै झऱ्यो नि त यो होइन, लोवर ब्यान्डसम्म नै झऱ्यो, त्यो भनेको 2609 आसपाससम्म झऱ्यो। त्यसपछि अहिलेको भनेको अब यो वृद्धि पश्चात यो 2670लाई फेरि यसले एकचोटि टेस्ट भनेको रेसिस्टेन्टको रूपमा हेर्न सक्ने सङ्केत चाहिँ देखाएको छ। अब भोलिको दिनमा यदि यो ब्यान्डलाई यसले ब्रेकआउट गरेर गइदियो भने फेरि एकचोटि माथि अप्पर ब्यान्डसम्म 2600 2740लाई यसले अर्को रेसिस्टेन्ट चाहिँ बनाउन सक्ने देखिन्छ। तथापि अहिलेलाई अब यो एउटा मिडल ब्यान्डकै रेसिस्टेन्टको रूपमा हामीले हेर्न सकिन्छ। अब यहाँबाट सामान्य करेक्सन आउँछ र फेरि तलतिर आउँछ भने यसलाई अब अहिलेलाई नर्मलै लिनु पर्यो। अब यो 2600 भन्दा मुनि आयो भने फेरि अब अलिकति समस्या चाहिँ हुन सक्छ। तर अब त्यसलाई हामीले समस्याको रूपमा भन्दा पनि यो एउटा करेक्सनकै रूपमा हेर्न सकिन्छ। जस्तो अब पहिला पनि एकैचोटि त ब्रेक भएको छैन नि त कुनै पनि ठाउँमा। जस्तो अब योभन्दा अगाडिको कुरा हामीले हेर्ने हो भने अब यो एरियामा पनि धेरैचोटि नै बजार खेल्यो होइन, अनि धेरै समय यसरी नै तलमाथि गर्यो, त्यसपछि फेरि यसरी आयो। अहिले चाहिँ अब यो 3000देखि विशेष 2400को बिचमा बजार खेलिराखेको छ भने जस्तै अब यो 1800देखि 2400 2200को बिचमा खेले जस्तै अहिले यो 2400देखि यो 3000को बिचमा बजार खेलिराखेको छ। यो एकदमै यसरी खेल्नु भनेको अब बजार एक हिसाबमा बलियो हुँदै जाने रूपमा नै हामीले चाहिँ हेर्नुपर्छ। एकुमुलेट र डिस्ट्रिब्युटबाट हेर्ने हो भने बजारमा अहिले साइडवेज जस्तो देखाएको छ होइन, भनेको एकुमुलेटमा पनि त्यति धेरै इन्ट्रेस्ट छैन, बेच्नेहरूलाई पनि अब त्यति धेरै बेच्न मन लागिराखेको छैन होइन। भनेपछि बेच्नेहरूलाई त्यति इन्ट्रेस्ट नलागिसकेपछि अन्ततगत बाई गर्नेले बाई गर्नुपर्ने हुन्छ, किन्नेहरूको मूल्य दिनुपर्ने हुन्छ, त्यसपछि बजार वृद्धि नै हुनेछ। सो अब यो अहिलेको जुन करेक्सन छ यसलाई अब हामीले एउटा करेक्सनकै रूपमा हेर्ने अथवा चाहिँ अलिकति अब एकुमुलेट गर्ने, अलिकति आउने समयको लागि स्टक बाई गर्ने हिसाबमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा नै तपाईँले हेर्न सक्नुहुन्छ है। Thank you so much.